दर्शकबिन, आज हामी बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 2 र 3 को यो बीच सिमानामा आइपुगेका छौँ। हिजो मात्रै लमजुङका झन्डै 22 वर्षीय सुलभ भट्टराईले नजिकै रहेको यही जङ्गलमा आत्महत्या गरेको घटना बाहिर आएको छ।
ओए डरले भागेको तिमीहरू।
शिखर चोर पनि रहेछ रे।
कलम छ,
पहाडी बिरुवा छ तर मान्छे यार
धेरै दिन अगाडि पऱ्यो, ऊ पुरा कपाल फुटिसकेको यार।
कपाल गई बात।
3-4 दिन अगाडि नै हो।
वो सुलभ चोर चस्मा
चस्मा पनि छ,
चस्मा छ, डायरी छ, वो झोल
डायरीमा केही होला। ऊ त्यहाँ कलम छ, ऊ डोरी छ, यहाँ एक टुक्रा, ऊ दुई टुक्रा, ऊ तिन टुक्रा डोरी छ यार।
आत्महत्या हो या कसैले हत्या गरेर जङ्गलमा झुन्ड्याइएको अवस्थामा शव देखिसकेभन्दा पश्चात अहिले यहाँका स्थानीय सशङ्कित बनेको अवस्था छ।
बसेर।
आज हामीले जुन लमजुङबाट प्रदेश नम्बर 6 को यो बर्दिया जिल्लाको मधुबन नगरपालिका ओरालीमा आएर ती युवाले आखिर किन आत्महत्या गरे? यो मान्छे कता यही रुखमा झुन्डेको थियो है?
हजुर, यही रुखमा हो।
के थियो यो कसले देख्यो खासमा?
यो दुईजना महिलाले देखेको बाख्रा चराउन आउने, अनि उहाँले देखेपछि अनि त्यहाँबाट एक्कासी बजारमा गएर भनेपछि अनि मान्छे पुलिस प्रशासन आउनुभयो, सबै आए।
हजुर, मान्छे थाहा पाएको होइन? हजुर,
उहाँले सब
के रहस्य हो त? आखिर के कारणले गर्दा उनी कस्तो अवस्थामा भेटिए? यो भने हामी प्रत्यक्ष तपाईँलाई भिडियोमा राख्नेछौँ र देखाउने पनि छौँ। मधुबन नगरपालिका ओराली बजारका केही स्थानीय जङ्गलमा बाख्रा चराउँदै आएको बेलामा लमजुङका 22 वर्षीय सुलभ भट्टराई रैनीको रूपमा झुन्डिएको अवस्थामा, घुँडा टेकिएको अवस्थामा पनि स्थानीयले जानकारी दिएका छन्। घुँडा टेकेको र उनको कपालका रौँहरू सबै कुहिएर झरिसकेको अवस्था पनि छ। यही हरियो प्लास्टिकको रस्सीमा उनले चाहिँ झुन्डिएको अवस्थामा शव फेला परेको थियो। अहिले उनको शव नेपाल प्रहरीले पोस्टमार्टमका लागि गुलरिया जिल्ला अस्पतालमा लगेको कुराहरू पनि छ र घटना बारेमा स्थानीय के भन्छन्, आज हामी यो घटनाका बारेमा तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछौँ। र यो जङ्गल निकै डरलाग्दो जङ्गल छ। यो जङ्गलमा मानिसहरू सहजै तरिकाले आवत जावत गर्न पनि सक्दैनन्, किनभने यहाँ बाघको डर त्यति नै छ र बाघको आक्रमणको कारणले गर्दा पनि यहाँहरू प्राय स्थानीयहरू चाहिँ जङ्गलमा आउन निकै डराउँछन्। दर्शकबिन, यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ कपालको रौँहरू यहीँ छ। यो जुन झुन्डिनमा प्रयोग भएको रस्सीको टुक्राहरू पनि नेपाल प्रहरीले काटेर यहाँबाट चाहिँ उनको शवलाई निकालिएको छ। भने उनको शरीर पुरै कुहिएर गनाउने अवस्थामा थियो भने शरीरभरि धमिराले माटोको लेपन पनि लागिसकेको कुराहरू चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ फोटोमा देख्न सकिन्छ। आखिर ती युवाले किन बर्दियामा आएर आत्महत्या गरे त? यो खासमा यो रुखमा मान्छे चाहिँ झुन्डिएको अवस्थामा फेला पर्या हो कि कसैले मारेको हो कि?
अब शङ्का अब के हो, अब प्रशासनले गर्ने है छानबिन होइन।
हजुर
अनि त्यही हामीले झुन्डेको र घुँडाले सबले टेकेको भुइँमा देखेको।
कुन रुखमा हो खास?
अनि
हजुर,
कुन रुखमा देखाइदिनुहोस् त।
यो रुखमा हो, यो रुख ए यहीँ बालहरू छ यहीँ माथि।
ए कपालहरू यही हो न?
हजुर हजुर हजुर,
किरा परेको छ।
सब कस्तो अवस्थामा थियो? पुरै किरा परिसकेको थियो?
किरा परिसकेको थियो सर, गनाइरहेको थियो, हिँड्ने आउँदा त पुरा गनाइरहेको थियो।
ए भनेपछि अनि त्यो मृतकको आसपासमा केही थियो त्यस्तो चिजहरू?
एउटा डायरी थियो, लेखेको के के लेखेर राखेको छ होइन।
हजुर हजुर
अनि त्यसपछि एउटा सानो झोला छ, अनि पेट्रोल थियो यहाँ, अनि त्यस्तै चलेको अवस्था।
हजुर,
रक्सी
रसी प्लास्टिकको थियो या ए रसी पनि यही छ, यो झुन्डिएर
हजुर प्लास्टिकको यही खोलेको।
यो रसी पनि देख्न सक्नुहुन्छ। ठाउँमा कहाँदेखि आउनु भएको थियो यो?
हजुर, त्यस्तो केही छैन, डायरीहरू छ। उहाँ लमजुङदेखि भन्ने कुरा छ होइन, ठेगाना नागरिकता थियो, लमजुङको थियो,
उहाँ चाहिँ लमजुङ।
के नाम थियो उहाँको?
सुलभ भट्टराई भन्ने।
सुलभ भट्टराई। उमेर कति थियो झन्डै?
मेरो 22, 23, 23, 24को हाराहारी होला।
22-23 वर्षको मान्छे यो घनघोर जङ्गलमा चाहिँ आएर चाहिँ आत्महत्या गरे।
हाइवेदेखि 100 मिटर पनि छैन, 75 मिटरको आसपास होला।
कति दिन अगाडि चाहिँ यहाँ आत्महत्या गरेको जस्तो?
यो त हप्तै नै गयो होला। अहिले त चिसो छ नि त, चिसोले गर्दा नि त अलि ऊ भएन, हप्तै नागेको हो।
यो मान्छेहरू प्रायः यहाँ जङ्गलमा आउँदैन है?
कहिलेकाहीँ अब बाख्राहरू चराउन आउनुहुन्छ है, अनि नत्र त्यस्तै यहाँ आउँदैन।
हजुर,
यहाँ बाघको ऊ छ अलिकति आतङ्क।
बाघ पनि आउँछ।
हजुर, बाघ आउँछ, हामी त देखिरहन्छौँ बाघलाई, देखिरहन्छ।
हजुर।
तर यति यहाँ कहाँको मान्छे यहाँ आएर मरेको त अचम्म लागेको छ क्या। यो
हेलो,